पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानुनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, आएको कहिले हो यस गाउँपालिकामा आइसकेपछि अहिलेको व्यस्तता अवस्था के छ, कसरी कामहरूलाई अगाडि बढाउनु भएको छ भनिदिनुहोस् न।
म यहाँ आएको चाहिँ गत साल चैतबाट म यो गाउँपालिकामा हाजिर भएको हो। त्यसपछि निरन्तर गाउँपालिकाका स्वीकृत नीति कार्यक्रमहरू कार्यान्वयनमा चाहिँ हामी लागिरहेका छौँ। अहिले चाहिँ हामीले भर्खरै हिउँदे सभा पनि सम्पन्न गरेका छौँ र अब यो चालु आर्थिक वर्षको उत्तरार्धतिर आइपुग्दै गर्दाखेरि कार्यक्रमहरू चाहिँ सम्पन्न गर्नुपर्ने, फर्सट गर्नुपर्ने गर्दाखेरि चाहिँ केही व्यस्तता पनि बढेको छ। तर कार्यक्रमहरू चाहिँ हुँदै गइरहेको छ। गत सालतिर कार्यक्रमहरू चाहिँ लास्ट आर्थिक वर्षको चाहिँ अन्त्यतिर बढी चाप पर्ने देखिएको हुँदा हामीले त्यसलाई चाहिँ मध्यनजर गर्दै यसपालि यो आर्थिक वर्षमा चाहिँ आर्थिक वर्षको अन्त्यतिर भन्दा केही अगाडि नै कार्यक्रमहरू चाहिँ सम्पन्न गर्नुपर्छ भन्ने तरिकाले चाहिँ लागेको कारणले गर्दाखेरि धेरैजसो कार्यक्रमहरू चाहिँ सम्पन्न भइसकेको छ। कतिपय बाँकी कार्यक्रमहरू कार्यान्वयन भएर सम्पन्न हुने चरणमा छ।
सर, गएको आर्थिक वर्षमा हजुर यति हुनुहुन्थ्यो होइन, प्रगति उपलब्धिहरू के भए, भनेकै समयमा योजना सम्पन्न भए कि भएनन्, समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष तपाईँहरूको लागि?
गत आर्थिक वर्ष चाहिँ कतिपय कार्यक्रमहरू सशर्तका कार्यक्रम, समपूरक कार्यक्रमहरू त्यो आर्थिक वर्षभित्रै सम्पन्न गर्नुपर्ने हुन्थ्यो। तर हाम्रो विविध कारणले गर्दाखेरि कतिपय कार्यक्रमहरू चाहिँ त्यो आर्थिक वर्षभित्र सम्पन्न हुन नसकेर यो आर्थिक वर्षमा सम्पन्न गरेका छौँ। त्यसैलाई हामीले त्यहीबाट चाहिँ पाठ सिकेर यो आर्थिक वर्षमा चाहिँ त्यस्तो नहोस् भनेर सम्झौताका कार्यक्रमहरू अगाडि नै गर्ने, ठेक्का समयमा नै खुलाउने होइन, त्यसले गर्दाखेरि चाहिँ आर्थिक वर्षभित्र कार्यक्रम सम्पन्न हुन्छ भन्ने हामीले अहिले चाहिँ अपेक्षा गरेका छौँ।
यो आर्थिक वर्षमा गाउँपालिकाले विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिएको छ, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला र योजनाहरू कार्यक्रमहरू कस्ता रहेका छन् यो आर्थिक वर्षमा, मुख्य मुख्य भनिदिनुहोस् न।
अब विशेष त यो हाम्रो ग्रामीण गाउँपालिका नै हो होइन। गाउँपालिकामा प्रायःजसो पूर्वाधार विकासका कार्यक्रमहरूले नै प्राथमिकता पाउने गरेको छ। सडक, खानेपानी, होइन, तिनीहरू नै भयो भने अन्य विकासका गतिविधिहरू पनि त्यसले चाहिँ सञ्चालन गर्ने, लिङ्क कायम गर्ने भएको कारणले गर्दा हामीले पहिलो प्राथमिकता त पूर्वाधार विकास अन्तर्गत नै रहेको छ। त्यसमा चाहिँ सडक निर्माण गर्ने, खानेपानी सञ्चालन गर्ने लगायतका क्रियाकलापहरू छन् होइन। अनि त्यसै गरी शिक्षा, स्वास्थ्य, अब यो हाम्रो गाउँपालिकामा चाहिँ कृषिको व्यापक सम्भावना पनि छ, कृषि पशुको होइन, त्यसमा पनि गाउँपालिकाले चाहिँ प्राथमिकता दिएर कार्यक्रमहरू राखेको छ। त्यसै गरी शिक्षामा छ, शिक्षामा चाहिँ विद्यालय मर्ज गर्ने, निःशुल्क विद्यालय शिक्षा चाहिँ अभियान सञ्चालन गर्ने होइन, त्यस्ता किसिमका चाहिँ लोकप्रिय कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्दै आइरहेका छौँ। तिनै हो।
सर, सम्भावनाहरू गाउँपालिकाको खास के हो र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौती तपाईँहरूको लागि के त?
अब हाम्रो लागि यो गाउँपालिकाको लागि अब यहाँ चाहिँ धेरैजसो हामीले अघि पनि भने होइन, गाउँपालिकामा चाहिँ कृषि क्षेत्रको एकदमै सम्भावना छ, कृषि पशु क्षेत्रको सम्भावना छ। त्यस्तो गर्दै गर्दाखेरि हामीले त्यहाँ चाहिँ कृषकहरूलाई चाहिँ क्षमता अभिवृद्धि गर्ने, उनीहरूलाई चाहिँ सहुलियत अनुदानका कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। र त्यसो गर्दै गर्दा हामीले गाउँपालिकामा चाहिँ को चाहिँ आन्तरिक आम्दानी भनौँ अथवा यहाँको चाहिँ वार्षिक बजेट चाहिँ सीमित छ होइन, एकदम अब त्यो सीमितताको कारण र हामीले गर्नुपर्ने काम चाहिँ धेरै भएको कारणले गर्दाखेरि त्यो बजेट अभावको चाहिँ चुनौती हामीले बेहोरिरहेका छौँ। त्यसको अलावा त्यो सीमित स्रोत साधनबाट पनि कसरी म्याक्सिमम उपलब्धि हासिल गर्न सकिन्छ भनेर हामीले योजना कार्यक्रमहरू चाहिँ प्राथमिकीकरण गर्ने अनि त्यहाँबाट चाहिँ म्याक्सिमम उपलब्धि हासिल गर्न सकिने योजनाहरू चाहिँ छनौट गरेर कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ।
भनेकै समयमा योजना सम्पन्न गर्नको लागि के गरिनुपर्छ होइन सर, कसरी अगाडि बढ्दा भनेकै समयमा सम्पन्न हुन्छ र कतिपय योजनाहरू अल्पत्र परेको होइन सर, समयमै सम्पन्न नभएको भन्ने पनि हामीले सुनेका छौँ, के भन्नुहुन्छ?
यस्तो हो, अब गाउँसभाले चाहिँ वार्षिक स्वीकृत कार्यक्रम हामीले चाहिँ असार 10 गते सभामा पेश गरेर असार मसान्तसम्ममा चाहिँ सम्पन्न गर्ने गरेका छौँ। त्यसबाट त्यो योजना कार्यक्रमहरू सम्पन्न गर्नको लागि गाउँपालिका एक्लैले मात्र गर्ने होइन, त्यसमा त बहुसरोकारवाला पक्षहरू हुन्छन् होइन। हामीले कतिपय ठेक्का मार्फत सञ्चालन गर्छौँ, कतिपय उपभोक्ता समिति मार्फत सञ्चालन गर्छौँ, कतिपय कार्यालय आफैले सञ्चालन गर्छ। त्यसले गर्दाखेरि चाहिँ ती सबै पक्षहरू चाहिँ चासो देखाए, सक्षम भए होइन, गर्नुपर्छ भन्ने मानसिकता देखाए भने सबै कार्यक्रम समयमा नै सम्पन्न हुने गर्दछ। त्यसको लागि चाहिँ यहाँका जनप्रतिनिधिहरू, कर्मचारीहरू, नागरिक समाज भनौँ होइन, बुद्धिजीवीहरू, आम नागरिक सबै सक्रिय भएर यसमा चाहिँ चासो देखाए भने त्यो चाहिँ कार्यक्रम समयमा नै सम्पन्न हुने गरेको छ। र गाउँपालिकाले चाहिँ त्यसमा विशेष ध्यान दिएर कार्यतालिका, कार्ययोजनासहित कार्यक्रम सम्पन्न गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ र हामीले स्वीकृत गरेका कार्यक्रमहरू समयमा नै सम्पन्न हुने लक्ष्यमा गइरहेको छ यस वर्षमा चाहिँ।
सर, समन्वय सहकार्यका कुराहरू कसरी अगाडि बढाउनु भएको छ होइन, यसका फाइदाहरू के भइरहेका छन् र समन्वय सहकार्य गर्दा गर्दै पनि स्थानीय तहमा धेरै डुप्लिकेसनहरू हुन्छ, किनभने तपाईँहरूले गर्ने प्रदेश र सङ्घले गर्ने कार्यहरू उस्ता उस्तै प्रकृतिका हुन्छन्, हजुरलाई थाहा छ, के भन्नुहुन्छ सर?
अब यस्तो छ, अब हामीले हाम्रो राज्य चाहिँ सङ्घीय राज्य हो होइन। सङ्घीयतामा तीन तह छन्, सङ्घ, प्रदेश र स्थानीय तह भनेर। तिनीहरूका छुट्टै आफ्नै आफ्नै कार्यक्षेत्र पनि छन्, अधिकारहरू पनि छन्। तर तिनीहरूलाई चाहिँ स्पष्ट रूपमा चाहिँ कार्य जिम्मेवारीको चाहिँ स्पष्ट बाँडफाँड हुन नसकेको होइन, कानुनी रूपमै त्यो समस्याहरू रहेको कारणले गर्दाखेरि र कतिपय समन्वय गर्दा गर्दै पनि कार्यक्रमहरूमा चाहिँ दोहोरोपना पर्ने गरेको अवस्था छ। त्यसमा चाहिँ अब प्रदेशका कार्यक्रमहरू, स्थानीयका कार्यक्रमहरू होइन, एउटै किसिमका कार्यक्रमहरू चाहिँ दोहोरिने सम्भावनाहरू पनि बढेको छ। त्यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ अथवा चाहिँ त्यो डुप्लिकेसन कसरी रोक्न सकिन्छ भनेर प्रदेशले गर्ने कार्यक्रमहरू कार्यान्वयन गर्दाखेरि कमसेकम स्थानीय तहहरूमा चाहिँ जानकारीमा आउने तरिकाले अथवा सङ्घले सञ्चालन गर्ने कार्यक्रमहरू पनि स्थानीय तहलाई चाहिँ जानकारी आउने तरिकाले अथवा यहाँबाट सिफारिस गर्ने होइन, अनुगमन गर्ने त्यो किसिमले सञ्चालन गर्दाखेरि डुप्लिकेसनको चाहिँ मात्रालाई न्यूनीकरण गर्न सकिन्छ अथवा डुप्लिकेसनलाई त पुरा नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले त्यो तरिकाले छलफल भएको छ। र त्यसै गरी प्रदेशका कार्यक्रमहरू जुन पूर्वाधारका कार्यक्रमहरू हुन्छन् त्यसमा गाउँपालिकाको पनि केही न केही समन्वय रहने गर्दाखेरि त्यो डुप्लिकेसनको अवस्था चाहिँ छैन अहिले।
सर, यो जिल्ला भनेको पहाडी जिल्ला हो होइन सर, विकटका ठाउँहरू पनि रहेका छन्।
हजुर,
विपद कस्ता हामीले देख्न पाइरहेका छौँ होइन सर, यहाँ घटिरहेका छन् त्यस्ता घटनाहरू र त्यस्तो अवस्थामा गाउँपालिकाको सहयोग, भूमिका, पूर्व तयारीका कुराहरू के रहन्छन्?
यस्तो हो, तपाईँ यहाँले भने जस्तै हो, यो ग्रामीण पहाडी जिल्ला हो। यसमा विपदका मुख्य अब वर्षातको समयमा बाढी पहिरोहरू जाने होइन, त्यसले चाहिँ विपद निम्ताउने गरेको छ। धेरैजसो चाहिँ तिनै कुराहरू रहेको छन्। र अहिले यो सुक्खा मौसमको समयमा चाहिँ आग लागि डढेलोका घटनाहरू हुने होइन, त्यसले चाहिँ जनधनको क्षति पुर्याउने पनि गरेको छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले गाउँपालिकामा चाहिँ विपद व्यवस्थापन कोष भनेर अनि विपद व्यवस्थापन कार्ययोजना बनाएर चाहिँ अगाडि बढिरहेका छौँ। कसरी विपदलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ अथवा विपद आइहाल्यो भने त्यसलाई कसरी कम क्षति पुर्याउन सकिन्छ भनेर लागिरहेका छौँ। र त्यसै गरी जिल्लामा पनि जिल्ला विपद व्यवस्थापन कोष छ होइन, जिल्ला विपद व्यवस्थापन समिति पनि छ। त्यसै गरी गाउँपालिकामा पनि विपद व्यवस्थापन समिति, वडामा पनि विपद व्यवस्थापन समिति, तिनीहरूलाई चाहिँ क्रियाशील बनाएर विपदलाई चाहिँ नियन्त्रण गर्ने, न्यूनीकरण गर्ने भनेर हामीले कार्ययोजनासहित अगाडि बढेका छौँ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन् सर? यस गाउँपालिकाबाट बेला बखतमा अब सरसल्लाह मिटिङका कुराहरू होइन, गोष्ठीका कुराहरू पनि हुन्छन् होला। अब तपाईँहरूले वार्षिक, पाक्षिक होइन, मासिक प्रगति प्रतिवेदनहरू पनि पेश गर्ने त्यस्तो केही रहन्छ नि सर, होइन सर?
हजुर, त्यस्तो छ। सुशासन पारदर्शिता भनेको त हाम्रो संविधानले नै ग्यारेन्टी गरेको विषय हो। अझ यो त सार्वजनिक निकाय भएको कारणले गर्दाखेरि यहाँका हरेक गतिविधि चाहिँ पारदर्शी हुनुपर्छ भन्ने छ होइन। त्यो कानुनी प्रावधान पनि छ, सार्वजनिक चासोको विषय पनि हो त्यो। त्यसलाई चाहिँ हामीले मध्यनजर गर्दै यहाँबाट भएका हरेक गतिविधिहरू मासिक रूपमा अथवा त्रैमासिक रूपमा होइन हामीले समीक्षा पनि गर्ने गरेका छौँ र त्यसलाई चाहिँ सार्वजनिक पनि गर्ने गरेका छौँ, वेबसाइटमा राख्ने गरेका छौँ। अनि हाम्रो प्रत्येक वर्ष स्वीकृत वार्षिक कार्यक्रम हुन्छ, नीति कार्यक्रमहरू हुन्छ, त्यसलाई चाहिँ हामीले हाम्रो वेबसाइटमा अपलोड गर्ने होइन, त्यसको त वार्षिक कार्यक्रमको त पुस्तिका नै बनाएर छपाई गर्ने, सर्वसाधारणको लागि प्रकाशन गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि अनि त्यसपछि ती कार्यक्रमहरू कार्यान्वयनको चाहिँ समीक्षा कस्तो भइरहेको छ होइन, कार्यान्वयनको अवस्था के छ भनेर हामीले चौमासिक रूपमा त्यसको चाहिँ समीक्षा पनि गर्छौँ र त्यसको चाहिँ यसै गरी रेडियो अथवा वेबसाइट मार्फत होइन प्रकाशन पनि गर्ने गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले पारदर्शितालाई अवलम्बन गरेका छौँ भन्ने जस्तो लाग्छ र त्यसले जति धेरै पारदर्शी भयो शासन प्रणाली त्यति नै सुशासनयुक्त हुन्छ भन्ने छ होइन। त्यतितिर हाम्रो यो पालिका चाहिँ गइराखेको छ।
अन्तमा यो भनिदिनु सर, भावी सोच योजना गाउँपालिकाको के हो होइन, कसरी अगाडि बढ्दा यो गाउँपालिकालाई भविष्यमा नमुना समृद्ध गाउँपालिका बनाउन सकिएला?
अब त नयाँ आर्थिक वर्ष पनि सुरु हुन लाग्यो, नयाँ वार्षिक बजेट नीति कार्यक्रमको समय पनि नजिकै गएको छ। यसको लागि चाहिँ हामीले अब गत सालभन्दा यसपालि हामीले परिष्कृत गर्दै लग्यौँ र योभन्दा अर्को वर्ष चाहिँ झनै परिष्कृत गर्दै लैजानुपर्छ भन्ने गाउँपालिकाको सोच रहेको छ। त्यसलाई मध्यनजर गरेर हामीले प्रत्येक वडामा हाम्रो वडा समिति छ होइन, वडा समितिलाई क्रियाशील बनाउने, त्यहाँका सदस्यहरूलाई अनि चाहिँ जनताको त्यहाँका स्थानीयको आवश्यकता के छ, माग के छ त्यो पहिचान गर्ने, त्यसलाई चाहिँ पहिचान गरेर गाउँ कार्यपालिकामा पेस गर्ने अनि गाउँ कार्यपालिकाले पनि त्यसै गरी त्यहाँ छलफल गर्ने, गाउँ सभामा लैजाने अनि अब क्रियाकलाप गर्दै हामीले चाहिँ आगामी कार्यदिशा तय गर्ने सोच बनाएका छौँ। अनि त्यसरी जब हामीले छलफललाई व्यापक बनायौँ, त्यसमा चाहिँ बहुपक्षहरू सरकारवाला सबैको सहभागिता गरायौँ होइन, आम नागरिकको धेरैभन्दा धेरै सहभागिता गराउन सक्यौँ भने हामीले गर्ने क्रियाकलापहरू पारदर्शी पनि हुने भयो, आवश्यकतामा आधारित पनि हुने भयो, औचित्यपूर्ण हुने पनि भयो र त्यसले चाहिँ वैधानिक रूप पनि लिने भयो होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आगामी सोच भनेको सकेसम्म सहभागितालाई चाहिँ एकदम व्यापक बनाउने र हामीले गर्ने क्रियाकलापहरू चाहिँ आवश्यकता औचित्यपूर्ण तरिकाले चाहिँ लैजाने र त्यसमा सबैको अपनत्व पनि महसुस गराउने हिसाबले गाउँपालिका अगाडि बढ्ने सोच राखेको छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो गाउँपालिकाको बारेमा, धन्यवाद सर।
ए हुन्छ, तपाईँहरूलाई पनि धन्यवाद। मलाई यो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि केही हामीले गरेका क्रियाकलापहरू आम नागरिक समक्ष पुर्याउन अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।